नमस्कार, म सपना लामा, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 6 को साइन्सको living being and their structure अन्तर्गत क्लासिफिकेसन अफ प्लान्ट्सका बारेमा चाहिँ पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी क्लासिफिकेसन अफ प्लान्ट्स हैन, यो चाहिँ हाम्रो living beings and their structure भन्ने जुन युनिट छ त्यस अन्तर्गत चाहिँ क्लासिफिकेसन अफ प्लान्ट्स भन्ने टपिकमा चाहिँ पढ्न गइरहेका छौँ। र त्यसमा पनि हामीहरू चाहिँ आज मेनली चाहिँ के को बारेमा पढ्छौँ त भन्दाखेरि हामीहरू चाहिँ classification tree of Plantae kingdom हैन, प्लान्टे किङडमको क्लासिफिकेसन ट्रीको बारेमा हेर्छौँ र त्यसै अन्तर्गत चाहिँ हामी नन फ्लावरिङ र फ्लावरिङ प्लान्ट्सहरूको बारेमा त्यसलाई अझै कतिवटा भागमा चाहिँ डिभाइड गरिएको छ र तिनीहरूको क्यारेक्टरिस्टिक्सहरू के के हो भन्ने कुरामा चाहिँ पढ्न गइरहेका छौँ। र यिनीहरू चाहिँ अटोट्रफिक नेचरको हुन्छन् भनेर हामीलाई थाहा नै छ। र अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ यिनीहरू आफ्नो थ्रु आउट the life चाहिँ हैन, आफ्नो जीवनकालसम्म चाहिँ यिनीहरू जहिले पनि ग्रो गरि नै रहन्छन् र यिनीहरू चाहिँ मुभ गर्न सक्दैनन् र यिनीहरू चाहिँ कुनै पनि इन्भाइरोमेन्टमा भइरहेको चेन्जेसहरूमा चाहिँ छिट्टो चाहिँ यिनीहरूले रेस्पोन्स गर्न सक्दैनन् है। यो चाहिँ यिनीहरूको प्लान्टको चाहिँ क्यारेक्टरिस्टिक्स भयो। र यस्तै प्लान्टको क्यारेक्टरिस्टिकको बारेमा कुरा गरिरहन पर्दाखेरि चाहिँ प्लान्टलाई चाहिँ हामीले मेनली चाहिँ दुईवटा भागमा चाहिँ डिभाइड गर्न सक्छौँ। एउटालाई चाहिँ हामीले भन्छौँ नन फ्लावरिङ प्लान्ट र अर्कोलाई हामीले भन्छौँ फ्लावरिङ प्लान्ट है। अब यो जुन नन फ्लावरिङ प्लान्ट छ, यो नन फ्लावरिङ प्लान्ट्सलाई चाहिँ हामीले अर्को नाम केले पनि चाहिँ यसलाई चिन्न सक्छौँ त भन्दाखेरि हामीले चाहिँ नन फ्लावरिङ जुन यो प्लान्ट छ यसलाई चाहिँ हामीले क्रिप्टोगेम्स पनि भन्न सक्छौँ है, क्रिप्टोगेम्स। र त्यसै गरेर फ्लावरिङ प्लान्टलाई चाहिँ हामीले के भन्छौँ त भन्दा फेनोरागेम्स भनेर पनि यसलाई हामीले चिन्छौँ है। र अब यही नन फ्लावरिङ प्लान्ट भन्नाले कस्तो खालको प्लान्टलाई भन्छौँ त भन्दा त्यो यस्तो खालको प्लान्ट हो जसले चाहिँ कुनै पनि समयमा हैन, उनीहरूको जीवनकालमा कुनै पनि समयमा चाहिँ उनीहरूले फुलहरू चाहिँ फुलाउन सक्दैनन्। त्यो सँगसँगै उनीहरूले चाहिँ सिडहरू पनि प्रड्युस गर्दैन हैन, र उनीहरूले फुल पनि फुलाउन सक्दैन। र यस्तो खालको प्लान्टलाई चाहिँ हामीले नन फ्लावरिङ प्लान्ट अथवा क्रिप्टोग्याम्स भनेर भन्छौँ भने फ्लावरिङ प्लान्ट भन्नाले चाहिँ उनीहरूले चाहिँ आफ्नो जीवनकालमा चाहिँ फुलहरू फुलाउन सक्छन्, त्यसै गरेर उनीहरूले सिडहरू पनि प्रड्युस गर्न सक्छन् र यस्तो खालकोलाई चाहिँ हामीले के भन्छ त फ्लावरिङ प्लान्ट है। र अब यो जुन फ्लावरिङ र नन फ्लावरिङ प्लान्ट छ यिनीहरूलाई चाहिँ फर्दर चाहिँ धेरैवटा भागमा चाहिँ विभाजन गरिएको छ। जस्तै सबैभन्दा पहिला हामी नन फ्लावरिङको हेरौँ। यिनीहरूलाई चाहिँ अब यो क्रिप्टोग्याम्सलाई चाहिँ हामीले फर्दर चारवटा भागमा चाहिँ विभाजन गर्न सक्छौँ। सबैभन्दा पहिले रहेको छ एल्गी, त्यसपछि रहेको छ फङ्गाई, त्यसपछि रहेको छ ब्रायोफाइट्स र अर्को रहेको छ टेरिडोफाइट्स। यति चारवटा भागमा चाहिँ जुन यो नन फ्लावरिङ प्लान्ट छ यसलाई चाहिँ विभाजन गरिएको छ भने र जुन यो फेनोरागेम्स छ फ्लावरिङ प्लान्ट यसलाई चाहिँ दुईवटा भागमा चाहिँ विभाजन गरिएको छ, मोनोकटिलेडन्स र डाइकटिलेडन्समा है। र अबको कक्षामा चाहिँ हामी यही विभिन्न डिभाइडेड भएको यो फ्लावरिङ र नन फ्लावरिङको पार्ट्सहरूको बारेमा चाहिँ कुरा गर्छौँ। यो एल्गीको बारेमा चाहिँ कुरा गर्नु पर्दाखेरि यो चाहिँ कस्तो खालको हुन्छ त भन्दाखेरि यो चाहिँ जेनरली चाहिँ थ्रेड जस्तो हैन, मसिनो हैन, ग्रिन कलरको मसिनो थ्रेड जस्तो स्ट्रक्चरको हुन्छ यिनीहरू चाहिँ। यो जुन एल्गीहरू हुन्छ यो एल्गीलाई चाहिँ हामीहरूले चाहिँ यो चाहिँ इदर युनिसेलुलर हुन पनि सक्छन् भन्नाले चाहिँ एउटा मात्रै सेलले बनेको, अर यिनीहरू चाहिँ मल्टिसेलुलर पनि हुन सक्छन् है। र यिनीहरूमा चाहिँ क्लोरोफिलको चाहिँ के हुन्छ त प्रेजेन्स हुन्छ, जसले गर्दा यिनीहरूले आफ्नो खाना चाहिँ आफै बनाउन सक्छन् र यसलाई चाहिँ त्यही भएर यिनीहरूमा चाहिँ कस्तो खालको मोड अफ न्युट्रिसन हुन्छ त भन्दा अटोट्रफिक मोड अफ चाहिँ के हुन्छ त न्युट्रिसन्सहरूको चाहिँ प्रेजेन्स हुन्छ भन्नाले यिनीहरूले चाहिँ आफ्नो खाना आफै पकाउन सक्छन्। के को कारणले गर्दा भन्दा यही। सो यो जुन एल्गीहरू छ यो एल्गीहरूको बडी चाहिँ यति धेरै वेल डेभलप्ड हुँदैन र त्यही कारणले गर्दाखेरि चाहिँ यिनीहरूको बडीमा चाहिँ हामीहरूले यो रुट, स्टेम र लिफ जस्ता चाहिँ पार्टहरू चाहिँ पाउँदैनौँ है। र यो जुन एल्गी छ, यो एल्गीहरू चाहिँ मोस्टली चाहिँ एकदमै ओसिलो ठाउँहरूमा हैन, कुल र एकदम ओसिलो, एकदम हैन घाम नलाग्ने है, कुल एन्ड सेडी प्लेसेसहरूमा चाहिँ हामीले एल्गीहरूलाई पाउन सक्छौँ। र यहाँ हजुरले एक्जाम्पल देख्नुहुन्छ, जस्तै एल्गीको एक्जाम्पल भनेको यो जुन स्पाइरोगाइरा, क्यालामाइडोमानाजहरू हैन, त्यस्तै गरेर भोलभक्सहरू चाहिँ यिनीहरू चाहिँ यो एल्गीको चाहिँ के हो त उदाहरणहरू हुन्। सो यो फङ्गाईको जुन हामीले फन्जाई पनि भन्न सक्छौँ हैन, फन्जाईको बारेमा कुरा गरिरहँदा फन्जाई भन्नाले त्यस्तो खालको प्लान्टहरू पर्छन् जसको चाहिँ हामीहरूले चाहिँ जरा, ढाँट र पातहरू चाहिँ छुट्याउन सक्दैन र तिनीहरूमा चाहिँ के पनि हुँदैन त, हरितकणको पनि प्रेजेन्स हुँदैन है। सो जेनरली यो फन्जाईमा चाहिँ त्यस्तो ग्रुप अफ प्लान्ट्सहरू पर्छ जसमा चाहिँ के हुँदैन त, क्लोरोफिल हुँदैन है। र त्यसै कारणले गर्दाखेरि क्लोरोफिल नभएको कारणले गर्दाखेरि यिनीहरूको चाहिँ के हुन्छ त, नन ग्रिन हुन्छ। नन ग्रिन भन्नाले यिनीहरूको चाहिँ ग्रिन कलरको पार्टहरू हुँदैन है। र यो भइसकेपछि उनीहरूले आफ्नो खाना पनि आफै बनाउँदैनन् र यिनीहरूले के गर्छन् त भन्दाखेरि आफ्नो खाना चाहिँ प्राय जसो यिनीहरूले चाहिँ आफ्नो वरिपरि भएको जुन यो डेड एन्ड डिकेड हैन, अनि सडे गलेको कुहिएको कुराहरूबाट चाहिँ आफ्नो खानाहरू सोच्ने गर्दछन्। र त्यसै कारणले गर्दाखेरि चाहिँ यिनीहरूको जुन यो यिनीहरूमा हुने मोड अफ न्युट्रिसन जुन छ त्यसलाई चाहिँ हामीले स्याप्रोफाइटिक मोड अफ न्युट्रिसन भन्छौँ है। स्याप्रोफाइटिक मोड अफ न्युट्रिसन यो भन्नाले चाहिँ के हो त भन्दाखेरि त्यस्तो खालको मोड अफ न्युट्रिसन हो जसमा चाहिँ कुनै पनि अर्ग्यानिजम्सहरूले चाहिँ आफ्नो खाना आफै बनाउन सक्दैनन् र उनीहरू चाहिँ डेड एन्ड डिकेड म्याटर्सहरूमा चाहिँ आफ्नो खानाको लागि डिपेन्ड गर्छ भने चाहिँ त्यस्तो खालकोलाई चाहिँ हामीले स्याप्रोफाइटिक मोड अफ न्युट्रिसन भन्छौँ। र यो जुन फन्जाईहरू छ यिनीहरूले पनि आफ्नो खाना चाहिँ आफ्नो बनाउन सक्दैनन् र यिनीहरूको जो बडी स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि यिनीहरूको पनि इदर यिनीहरू युनिसेलुलर पनि हुन सक्छन् र यिनीहरू मल्टिसेलुलर पनि हुन सक्छन् है। र यसको अरू एक्जाम्पल हजुरहरूले यहाँ साइडमा देखि नै रहनु भएको छ। यो मसरुम त यसको एक्जाम्पल होइन, च्याउ जुन हामीहरूले देखिरहेका हुन्छौँ यो च्याउ यसको एक्जाम्पल नै भयो। र त्यो सँगसँगै चाहिँ जस्तै तपाईँहरूले खानेकुराहरू लङ टाइमसँग राख्दाखेरि चाहिँ त्यो खानेकुराहरूमा जुन ढुसी पलाएको देख्नुहुन्छ त्यो ढुसी पनि चाहिँ के हो त यसको चाहिँ एक्जाम्पल हो। त्यसै गरेर इस्ट होइन, इस्टहरू है, अनि त्यसै गरेर म्युकर है भन्नाले ढुसी र मसरुम, यिनीहरू चाहिँ के हो त यो फन्जाईको एक्जाम्पल्सहरू हो। ओके, सो यो जुन ब्रायोफाइट्स छ होइन, यो ब्रायोफाइट्स भनेको चाहिँ त्यस्तो खालको प्लान्टहरू हो जुन चाहिँ कार्पेट जसरी चाहिँ होइन, कार्पेट जसरी चाहिँ कुनै पनि वालहरूमा चाहिँ ग्रो भइरहेको हुन्छ। जस्तै तपाईँहरूले प्राय देखिरहनु भएको होला जुन ठाउँमा चाहिँ एकदमै चिसो ठाउँ हुन्छ होइन, जहिले पनि भिजिरहने, हत्तपत्त घाम नलाग्ने सेडी टाइप अफ प्लेसेसहरू, त्यस्तो प्लेसमा चाहिँ जुन यो वालहरू हुन्छ त्यो वालहरूमा चाहिँ यसरी ग्रिन कलरको होइन, मसिनो मसिनो ग्रिन कलरको कार्पेट जसरी सरर ग्रो हुने जुन त्यो प्लान्टहरू देख्छौँ त्यसलाई नै हामीले के भन्छौँ त ब्रायोफाइट्स भन्छ है। यो ब्रायोफाइट्सहरू ग्रिन कलरको हुन्छ र किन भन्दा यिनीहरूमा चाहिँ के को प्रेजेन्स हुन्छ त क्लोरोफिलको प्रेजेन्स हुन्छ र यिनीहरूले पनि आफ्नो खाना आफै बनाउन सक्छ। त्यही भएर यिनीहरूको चाहिँ के हुन्छ अटोट्रफिक मोड अफ चाहिँ न्युट्रिसन हुन्छ र यिनीहरू चाहिँ मोस्टली अघि भनि नै हाले एकदमै चिसो घामै नलाग्ने खालको ठाउँहरूमा पाउँछौँ र स्पेसल्ली चाहिँ यो रेनी सिजन्सहरूमा चाहिँ भित्ताहरूमा, ओसिलो भित्ताहरूमा चाहिँ आफै ग्रो भइरहेको हामीले देख्न सक्छौँ। र जुन यो ब्रायोफाइट्स छ यो ब्रायोफाइट्सलाई चाहिँ हामीहरूले के पनि भनेर चिन्छौँ त भन्दाखेरि एम्फिबियन प्लान्ट्स भनेर पनि के गर्छौँ त्यसलाई बुझ्न सक्छौँ है। जस्तै ब्रायोफाइट्स भनेको चाहिँ एम्फिबियन प्लान्ट्स हो। किन एम्फिबियन प्लान्ट्स हो त भन्दाखेरि किनभने ब्रायोफाइट्स जुन छ यिनीहरूलाई रिप्रोडक्सनको लागि होइन, जुन यिनीहरूले रिप्रोडक्सन प्रोसेस गर्छ यो रिप्रोडक्सनको लागि चाहिँ यिनीहरूलाई चाहिँ जहिले पनि के चाहिन्छ त वाटर चाहिन्छ है। वाटर बिना चाहिँ यिनीहरू रिप्रोड्युस गर्न सक्दैनन् है। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले ब्रायोफाइट्सलाई चाहिँ एम्फिबियन प्लान्ट्स पनि भनेर भन्छौँ है। यो चाहिँ तपाईँलाई थाहा हुनु पर्यो because they need water for reproduction है। उनीहरूले पानी बिना चाहिँ रिप्रोड्युस गर्न सक्दैनन् र यिनीहरूको चाहिँ यिनीहरू त्यति साह्रो वेल डेभलप्ड हुँदैन र यिनीहरूको चाहिँ कस्तो खालको बडी स्ट्रक्चर हुन्छ त भन्दा यिनीहरूको एकदमै पुवरली डेभलप्ड होइन, पुवरली डेभलप चाहिँ यिनीहरूको के हुन्छ भन्दाखेरि बडी अर्गेन्सहरू हुन्छ जस्तै रुट, स्टेमहरू चाहिँ एकदमै के हुन्छ त पुवरली डेभलप्ड हुन्छ, प्रेजेन्स त हुन्छन् तर चाहिँ राम्रोसँग ग्रो भएको हुँदैन, त्यही भएर यिनीहरू एकदमै मसिनो मसिनो सानो खालको चाहिँ स्ट्रक्चर हुन्छ। अब इक्जाम्पल चाहिँ यो मोस हैन, लिभरवर्टहरू चाहिँ यिनीहरू चाहिँ के भयो त ब्रायोफाइट्सको एक्जाम्पल। ओके, सो यो टेरिडोफाइटा जुन छ, यो टेरिडोफाइटाको कुरा गरिरहनु पर्दाखेरि यो टेरिडोफाइटा भनेको चाहिँ जुन यो नन फ्लावरिङ प्लान्टहरूमध्ये चाहिँ वेल डेभलप्ड हो है, सबैभन्दा well developed non flowering plant चाहिँ कुन हो त टेरिडोफाइटा हो। र यिनीहरूको चाहिँ अब प्रपरली डेभलप्ड हैन, किनभने यिनीहरूको चाहिँ डेभलप्ड खालको चाहिँ स्टेम लिफहरू हुन्छ र यिनीहरूको लिफ चाहिँ प्राय जस्तो फेदर लाइक चाहिँ के हुन्छ त लिफ हुन्छ, जस्तै तपाईँले यहाँ देखि पनि रहनु भएको छ हैन, फेदर लाइक चाहिँ उनीहरूको लिफ हुन्छ। र जुन उनीहरूको स्टेम हुन्छ, यो स्टेम चाहिँ कस्तो हुन्छ त भन्दाखेरि स्टेम चाहिँ अन्डरग्राउन्ड हुन्छ हैन, अन्डरग्राउन्ड। त्यसैले गर्दाखेरि यिनीहरूको अन्डरग्राउन्ड स्टेमलाई चाहिँ हामीले के पनि भन्छौँ त भन्दाखेरि राइजोम भनेर चाहिँ भन्छौँ। र यो जुन टेरिडोफाइटा छ यिनीहरूले चाहिँ आफ्नो खाना चाहिँ आफै बनाउन सक्छन्, किनभने यिनीहरूमा चाहिँ क्लोरोफिलको प्रेजेन्स हुन्छ र त्यही कारणले यिनीहरूमा चाहिँ अटोट्रफिक मोड अफ के हुन्छ त अटोट्रफिक मोड अफ न्युट्रिसन हुन्छ। र यो चाहिँ यो पनि अलिकति चिसो खालको ठाउँहरूमा चाहिँ पाइने गर्छ। र यसको एक्जाम्पलहरू भन्नुपर्दाखेरि यो जुन फर्न देखिरहनु भएको छ, यो फर्न चाहिँ के हो त भन्दा टेरिडोफाइटाको एक्जाम्पल हो है। जुन यो मोनोकटिलेडन्स र डाइकटिलेडन्स छ, जुन चाहिँ हाम्रो फ्लावरिङ प्लान्ट हैन, फेनोराग्रेम्सको चाहिँ डिभाइडेड ग्रुप्सहरू हो, यसलाई चाहिँ हामी एकैचोटि हेर्छौँ किनभने यिनीहरू चाहिँ एकअर्काभन्दा एकदमै धेरै नै के छ त भिन्न छ र त्यसकै बारेमा चाहिँ हामी हेर्छौँ। र यिनीहरूको चाहिँ कुरा गरिरहनु पर्दाखेरि चाहिँ हामीले यिनीहरूलाई चाहिँ चारवटा जुन बडी स्ट्रक्चर छ त्यसको आधारमा चाहिँ यिनीहरूलाई डिफ्रेन्सिएट गर्न सक्छौँ। जस्तै सबभन्दा पहिला रहेको छ सिड हैन। यो सिड जुन छ, यो सिड चाहिँ हाम्रो जुन यो मोनोकटिलेडन प्लान्ट्स जुन छ त्यो मोनोकटिलेडन प्लान्ट्समा चाहिँ उनीहरूको एउटा मात्र हैन, सिङ्गल कटिलेडन चाहिँ के हुन्छ त सिङ्गल कटिलेडन मात्र प्रेजेन्ट हुन्छ। अब यो कटिलेडन भन्नाले चाहिँ हाम्रो यो सिडको यस्तो भाग हो जसले चाहिँ उनीहरूलाई चाहिँ जुन इम्ब्रायो स्टेजमा चाहिँ पुग्नको लागि चाहिँ त्यो इम्ब्रायोहरूलाई चाहिँ फुडहरू न्युट्रिसनहरू दिने काम चाहिँ गर्छ। र जुन यो अनि त्यही भएर यो जुन सिङ्गल कटिलेडन मात्र प्रेजेन्ट भएको भएर चाहिँ हामीहरूले त्यस्तो खालको प्लान्टहरू जसमा चाहिँ सिङ्गल कटिलेडन प्रेजेन्ट हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ मोनोकटिलेडन प्लान्ट भनेर भन्छौँ भने यो डाइकटिलेडन प्लान्ट्समा चाहिँ के हुन्छ त भन्दाखेरि डबल कटिलेडन्स हुन्छ हैन। त्यसलाई चाहिँ इजिली हामीले चाहिँ उक्काउन सक्छौँ, फुकाउन सक्छौँ र त्यो चाहिँ अलिकति टाँसिएर मात्रै बसेको हुन्छ र यिनीहरूमा चाहिँ डबल कटिलेडनको चाहिँ प्रेजेन्स हुन्छ। त्यसै गरेर अर्को चाहिँ यिनीहरू के को आधारमा पनि डिफ्रेन्ट हुन्छ त भन्दाखेरि लिफको आधारमा है। जस्तै हामीले मोनोकटिलेडन जुन प्लान्ट छ, यो मोनोकटिलेडन प्लान्टको जुन लिफ हुन्छ त्यो चाहिँ अलिकति कस्तो हुन्छ त भन्दाखेरि लाम्चो र यिनीहरूमा जुन भेन्सहरू हुन्छ हैन, त्यो भेन्स चाहिँ कस्तो हुन्छ त्यसरी straight or parallel to each other है। र यसलाई यस्तो खालको लिफ जसमा चाहिँ हाम्रो भेन्सहरू चाहिँ एकअर्कासँग प्यारेलल हुन्छ, हामीले यस्तो खालको लिफलाई चाहिँ के भन्छौँ त भन्दाखेरि प्यारेलल भेनेसन लिफ है। जुन यो मोनोकट प्लान्ट छ, यो मोनोकट प्लान्ट्सहरूमा चाहिँ प्यारेलल भेनेसन लिफ हुन्छ, उनीहरूको लिफ चाहिँ अलिकति लाम्चो हैन, माथि एकदम तिखो र बिचमा भेन्सहरू चाहिँ एकअर्कासँग के हुन्छ यसरी प्यारेलल हुन्छ। र यही अब हामीहरूले डाइकटिलेडन प्लान्टको कुरा गर्नुपर्दा जुन यो डाइकटिलेडनस प्लान्ट हुन्छ, यो डाइकटिलेडनस प्लान्टमा चाहिँ लिफहरू अलिकति के हुन्छ ब्रोड हुन्छ, जस्तै पिपलको पात देख्नु भएको होला हैन। र यिनीहरूको जुन यो भेन्स हुन्छ, यो भेन्स चाहिँ के हुन्छ त भन्दाखेरि मेन भेन्स हुन्छ र त्यो मेन भेन्सबाट चाहिँ सानो सानो ब्रान्चेस अफ भेन्सहरू निस्किन्छ र त्यसबाट पनि अझै सानो सानो भेन्सहरू निस्केर चाहिँ यसरी चाहिँ छरिएको अवस्थामा चाहिँ बसेको हुन्छ। र यस्तो खालको जुन लिफ हुन्छ र यस्तो खालको लिफलाई चाहिँ हामीले के भन्छौँ त भन्दा रेटिकुलेट भेनेसन लिफ भनेर चाहिँ भन्छौँ है। र जुन यो डाइकटिलेडनस प्लान्ट छ यिनीहरूमा चाहिँ के हुन्छ त रेटिकुलेट भेनेसन लिफ हुन्छ। अर्को रहेको छ स्टेमको बारेमा। जुन यो स्टेम छ, यो मोनोकटिलेडनस प्लान्टहरूको स्टेमहरू चाहिँ अलिकति के हुन्छ त भन्दाखेरि यिनीहरूको स्टेममा चाहिँ वुड हुँदैन हैन, do not have wood हैन, काठहरू जस्तो हुँदैन, जसले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ अलिकति फ्लेक्सिबल र सफ्ट हुन्छ भने जुन यो डाइकटिलेडनस प्लान्ट छ यिनीहरूको स्टेममा चाहिँ के हुन्छ त वुडहरू प्रेजेन्ट हुन्छ, जसले गर्दाखेरि चाहिँ यिनीहरू अलिकति स्ट्रङ हुन्छ, खासै फ्लेक्सिबल चाहिँ हुँदैन। र अर्को रहेको छ यिनीहरूको के को बारेमा त भन्दाखेरि रुट है। जस्तै यो रुटको आधारमा पनि एकअर्कासँग एकदमै भिन्न छ। जस्तै यहाँ हजुरहरूले चित्रमा हेर्न सक्नुहुन्छ, जस्तै यो जुन मोनोकट प्लान्ट छ, यो मोनोकट प्लान्टमा चाहिँ यस्तो खालको कुनै एउटा पर्टिकुलर पोइन्टबाट चाहिँ यसरी ग्रुपमा हैन, क्लस्टरमा चाहिँ के हुन्छ त भन्दाखेरि रुटहरू चाहिँ फैलिएर निस्किरहेको हुन्छ र यस्तो खालको फैलिएर चाहिँ एउटा ग्रुपबाट निस्केको एउटा मात्रै पोइन्ट, पर्टिकुलर पोइन्टबाट क्लस्टरको फर्ममा निस्केको रुटलाई चाहिँ हामीले फाइब्रस रुट भनेर भन्छौँ है। र यो मोनोकट प्लान्ट्सहरूको चाहिँ फाइब्रस रुट हुन्छ भने डाइकट प्लान्ट्सहरूमा चाहिँ के हुन्छ भन्दा एउटा मेन रुट हुन्छ जसलाई चाहिँ हामीले प्राइमरी रुट भन्छौँ र त्यो प्राइमरी रुटबाट चाहिँ अरू सानो सानो रुटहरू निस्किन्छ जसलाई चाहिँ हामीले सेकेन्डरी रुट भन्छौँ र त्यो सेकेन्डरी रुटमा पनि अर्को यसरी ब्रान्चेसहरू निस्किरहेको हुन्छ जसलाई चाहिँ हामीले टर्सरी रुट भन्छौँ र यो टर्सरी रुटमा पनि सानो सानो हेयर लाइक स्ट्रक्चर प्रेजेन्स हुन्छ जसलाई चाहिँ हामीले रुट हेयर भन्छौँ। हो, यसरी चाहिँ ब्रान्चेसको फर्ममा चाहिँ रुटहरू प्रेजेन्ट हुन्छ र त्यस्तो खालको रुटलाई चाहिँ हामीले के भन्छौँ, ट्याप रुट भनेर भन्छौँ है। र यसरी चाहिँ मोनोकट र डाइकट चाहिँ एकअर्कासँग चाहिँ एकदमै धेरै भिन्न छ। र अब एक्जाम्पलको कुरा गर्नु पर्दाखेरि हाम्रो जुन यो मोनोकट प्लान्ट छ, जस्तै यसमा चाहिँ हाम्रो यो मेज हैन, जस्तै अनियन, जिन्जर भइहाल्यो हैन, विट, राइस जस्ता एक्जाम्पल्सहरू चाहिँ केमा आउँछ त, जति यो यस्तो प्लान्टहरू चाहिँ सबै मोनोकटिलेडनस प्लान्टमा आउँछन् भने जुन यो डाइकट प्लान्ट छ, यो डाइकट प्लान्टहरूमा चाहिँ हाम्रो जस्तै यो मस्टार्ड प्लान्ट हैन, अब एप्पल ट्री, म्याङ्गो ट्री हैन, पीहरू हैन, बिनहरू, पट्याटोहरू एसेट्रा, यिनीहरू सबै चाहिँ केमा आउँछ त, डाइकटिलेडनस प्लान्टमा आउँछ। र अब चाहिँ हजुरहरूले पनि आफ्नो वरिपरिमा भएको चाहिँ प्लान्टहरूको यसरी यो सिडलाई हेरेर, लिफ, स्टेम र रुटलाई हेरेर चाहिँ सजिलैसँग चाहिँ मोनोकट प्लान्ट्सहरू कुन हो र डाइकट प्लान्ट्सहरू कुन हो भनेर चाहिँ छुट्याउन सक्नुहुनेछ है। तलका बिरुवाहरूलाई फुल फुल्ने र नफुल्ने समूहमा छुट्याउनुहोस्। च्याउ, उन्यु, तोरी, धान, फापर र मोस। कुनै एउटा फुल फुल्ने बिरुवाको सफा चित्र कोर्नुहोस्। मोनोकटिलेडन्स र डाइकटिलेडन्स बीच चारवटा फरक लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।